यो क्वेसन क्लास 9 सेटबाट लिएको। यहाँ क्वेसन हेर्न सकिन्छ, if A is equal to A B C D E र बी सेट दिएको छ, सी पनि दिएको छ, भेरिफाई the identities. यो आइडेन्टिटिजहरूलाई भेरिफाई गर्नुपर्ने। नम्बर एमा A intersection B minus C is equal to A intersection B minus A intersection C. So पहिला जुन ब्राकेटमा छ त्यो हामी फाइन्ड आउट गर्छौँ। यहाँ अब एलएचएसमा हेर्न सकिन्छ A intersection B minus C, ब्राकेटभित्र के छ बी माइनस सी। फर्स्टमा हामी B minus C find out गर्छौँ र त्यसको एसँग इन्टरसेक्सन फाइन्ड आउट गर्छौँ। So let's take a start. First of all we have to find out B minus C. यो दुईटा सेटको डिफरेन्स फाइन्ड आउट गर्ने। सेट बी कति छ? A C E G minus C, C is equal to B E F G. यसमा के गर्ने? सेट सी चाहिँ सब्ट्र्याक्ट गर्नुपर्ने बीमा। अब यहाँ हेर्न सकिन्छ, यहाँ A the elements which is remaining in first set we have to write. जुन इलिमेन्ट्सहरू यहाँ फर्स्ट सेटमा रिमेनिङ हुन्छ त्यही लेख्ने हो, यहाँ बाँकी भएको लेख्ने होइन। यहाँ ए यहाँ छैन, त्यही भएर ए यहाँ लेख्ने हो। सी यहाँ पनि सी छैन, सो सी लेख्ने हो। ई ई क्यान्सल भयो, यो दुईटा काटियो। ओके, ई र ई क्यान्सल भयो। अब जी र जी पनि क्यान्सल भयो। बी र एफ बाँकी छ, यहाँ छैन तर यहाँ बीएफ छ, तर यो लेख्नु हुँदैन, यहाँ लेख्नु हुँदैन, किनभने हामीले यो पार्टलाई सब्ट्र्याक्ट गरेको, यहाँ भएको बाँकीलाई चाहिँ यहाँ लेख्नु हुँदैन। The remaining elements in first set we have to write here. So AC is the answer of B minus C. After that यहाँ के छ? ए सँग इन्टरसेक्सन गर्ने। So we have to do A intersection B minus C. Set A is equal to कति छ? A B C D E intersection B minus C. B minus C भनेको के हो? ए सी। इन्टरसेक्सन भनेको के हुन्छ? कमन। अब यो दुईटा सेटमा के के कमन छ? मिल्ने elements A A, so A लिने यहाँनिर, बी यहाँ बी छैन, सी सी यहाँ छ, सो सी लिने, डिई छ, डी यहाँ छैन। सो इन्टरसेक्सन भनेको मिल्ने एलिमेन्ट्स, कमन एलिमेन्ट्स। यो दुईटैमा कमन मिल्ने एलिमेन्ट्स के के छ? ए र सी, सो ए र सी लिने। यो भयो एलएचएस। अब आरएचएसमा के छ? A intersection B find out गर्ने, A intersection C find out गर्ने र दुईटाको के गर्ने? डिफरेन्स फाइन्ड आउट गर्ने। So here we have to find out A intersection B. Intersection भनेको कमन एलिमेन्ट्स, ए र बीमा दुईटैमा हुने एलिमेन्ट्सहरू। So set A is equal to A B C D E intersection B. B is equal to के छ? A C E G. अब इन्टरसेक्सन भनेको कमन एलिमेन्ट्स, दुईटैमा हुने एलिमेन्ट्सहरू के के छ यहाँ? ए ए, सो ए लिने, बी यहाँ बी छैन, यहाँ सी सी, सो सी लिने, ई ई, सो ई लिने। ओके, यहाँ जी छ, यहाँ जी छैन, यहाँ डी छ, यहाँ डी छैन। सो तीनटा एलिमेन्ट्स के आयो? कमन आयो। एसिई, एसिई चाहिँ सेट एमा पनि छ, सेट बीमा पनि छ। इन्टरसेक्सन भनेको कमन एलिमेन्ट्स, मिल्ने एलिमेन्ट्स। यो भयो ए इन्टरसेक्सन बी। अब के छ यहाँ फाइन्ड आउट गर्ने? A intersection C. अब A intersection C find out गर्ने। A intersection C, set A, set एमा के छ यहाँनिर एलिमेन्ट्सहरू? A B C D E intersection C. सीमा के छ? B E F G. अब यो दुईटामा मिल्ने एलिमेन्ट्सहरू, ए र सीमा मिल्ने एलिमेन्ट्सहरू बी बी छ, ई र ई छ, यहाँ एफ जी छ, यहाँ एफ जी छैन, ए र डी छ, यहाँ एडी छैन। सो कुन कुन मिल्यो यहाँनिर? बी र ई। बी र ई चाहिँ एमा पनि छ, बी र ई चाहिँ सीमा पनि छ। इन्टरसेक्सन भनेको कमन एलिमेन्ट्स, मिल्ने एलिमेन्ट्स कुन भयो? बी र ई। अब हामीलाई के फाइन्ड आउट गर्नुपर्छ? यो दुईटाको डिफरेन्स फाइन्ड आउट गर्ने हो। यो दुईटाको डिफरेन्स फाइन्ड आउट गर्ने। A intersection B minus A intersection C. A intersection B भनेको कति छ यहाँनिर? ACE minus A intersection C भनेको के हो? बी र ई। ओके, यो सब्ट्र्याक्ट गरिदिने। यो सब्ट्र्याक्ट गर्दा यहाँ ए र सी छ, यहाँ बी र ई छ। ओके, ई र ई क्यान्सल भयो। ओके, यो दुईटा चाहिँ काटियो। यहाँ बाँकी के हुन्छ? ए र सी। सो हामी यहाँनिर ए र सी लेख्छौँ, बी लेख्ने हुँदैन किनभने यो पार्ट त हामीले सब्ट्र्याक्ट गरेको। The elements which is remaining in first set we have to write. So answer के आयो यहाँनिर? एसी। अब हामीले के फाइन्ड आउट गर्नुपर्ने? A intersection B minus C कति आएको छ? A intersection B minus C AC, र यसको भ्यालु कति आएको छ? एसी। दुइटै इक्वल हो। Therefore we have to write down here A intersection B minus C is equal to A intersection B minus A intersection C. Proved. यसरी गरेर गर्न सकिन्छ। अब यहाँ हेर्नुहोस् है, अर्को बीमा पहिले के फाइन्ड आउट गर्ने? B minus C find out गर्ने हो। त्यसपछि एसँग युनियन, युनियन भनेको दुइटैमा हुने इलिमेन्ट्सहरू लिने, minus A intersection B intersection C. A intersection B intersection C भनेको यो तिनटैमा हुने कमन इलिमेन्ट्सहरू लिने। त्यसपछि यसको युनियन फाइन्ड आउट गर्ने, यसको इन्टरसेक्सन फाइन्ड आउट गर्ने, डिफरेन्स फाइन्ड आउट गर्ने। सकिन्छ होला गर्न। सिमिलरली सीमा पहिला के फाइन्ड आउट गर्ने? B union C find out गर्ने र एसँग सब्ट्र्याक्ट गरिदिने, ए को डिफरेन्स फाइन्ड आउट गर्नुपर्छ यो दुइटाको। त्यसपछि आरएचएसमा के छ? A minus B, A minus B find out गर्ने, त्यसपछि A minus C find out गर्ने हो। सब्ट्र्याक्ट, मैले अलरेडी अगाडिको भिडियोजमा पनि सिकाएको छु, युनियन, इन्टरसेक्सन, डिफरेन्स कसरी फाइन्ड आउट गर्नुपर्ने हुन्छ। यो यसको डिफरेन्स फाइन्ड आउट गर्ने र दुइटैको के गर्ने? इन्टरसेक्सन फाइन्ड आउट गर्ने। त्यसपछि डीमा के छ? फर्स्टमा B intersection C find out गर्ने र एसँग सब्ट्र्याक्ट गर्ने। आरएचएसमा A minus B find out गर्ने र A minus C find out गर्ने र दुइटैको युनियन फाइन्ड आउट गर्ने। दुईतिर इक्वल आयो भने लास्टमा लेख्नुपर्छ proved. Hope you understand this video. B, C, D चाहिँ एकपल्ट आफै गर्नुहोस् र कमेन्टमा गर्नु, यो तिनटै चाहिँ भेरिफाई भयो कि भएन। If you understand, please hit the like button. New हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला and do not forget to share with your friends. Thanks for watching till last. Keep supporting and sharing.